नमस्कार। दुईजना अतिथि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। एकजना हुनुहुन्छ महालेखा परीक्षकको कार्यालयका नायब महालेखा परीक्षक चन्द्रकान्त भण्डारी र त्यस्तै गरेर अर्को नागरिक समाजको तर्फबाट प्रतिनिधिका रूपमा आज हाम्रो कार्यक्रममा हुनुहुन्छ तारा बहादुर भण्डारी। दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सबैभन्दा पहिला आज हामीले एउटा यो महालेखा परीक्षकको कार्यालयले 63औं प्रतिवेदनको अन्तिम तयारी गरिरहेको छ र त्यसको संक्षिप्त एउटा के के काम भइरहेको छ त भनेर एउटा रिपोर्ट हेर्छौँ। त्यसपछि हामी तपाईँहरूसँग संवाद गर्नेछौँ। महालेखा परीक्षकको कार्यालयले आफ्नो 63औं वार्षिक प्रतिवेदन तयारीको कामलाई तीव्रता दिएको छ। संवैधानिक व्यवस्था अनुसार छिट्टै राष्ट्रपति समक्ष प्रतिवेदन बुझाउने गरी सम्पूर्ण निर्देशनालय र विभागहरूलाई समयसीमा तोकी कार्य सम्पादनका लागि कार्य अगाडि बढाइरहेको महालेखाले जनाएको छ। नेपालको संविधानको धारा 294 बमोजिम महालेखा परीक्षकले आफूले गरेको काम कारवाहीको प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। प्रतिवेदनलाई त्रुटिरहित र व्यवस्थित बनाउन वाचन तथा सम्पादन समिति, सारांश तयारी समिति र कार्यालय गतिविधि तयारी समिति लगायतका विभिन्न समितिहरू र विशेष सचिवालय समेत गठन गरेर अहिले 63औं वार्षिक प्रतिवेदनको अन्तिम तयारीको काम भइरहेको छ। सरकारी काम कारबाहीमा आर्थिक पारदर्शिता, वित्तीय अनुशासन र जवाबदेहिता कायम गर्न महालेखा परीक्षकको वार्षिक प्रतिवेदन महत्त्वपूर्ण दस्तावेजका रूपमा लिने गरिएको छ। महालेखा परीक्षकको कार्यालय मार्फत देशभरका स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार सहितका विभिन्न सरकारी एवं सार्वजनिक निकायहरूमा गरिएको अन्तिम लेखा परीक्षणको प्रतिवेदनको अन्तिम तयारी भइरहँदा 63औं प्रतिवेदनमा विगतको भन्दा बेरुजुको अवस्था कस्तो आउला भन्ने आम चासोको विषय बनिरहेको छ। आर्थिक मितव्ययिता, पारदर्शिता र प्रभावकारिता लगायतका विषयहरूमा केन्द्रित रहेर अन्तिम लेखा परीक्षण गर्ने महालेखा परीक्षकको कार्यालयले कार्यमूलक लेखा परीक्षणलाई पनि उत्तिकै प्राथमिकतामा राख्दै आएको छ। महालेखा परीक्षकको कार्यालयले कार्यमूलक लेखा परीक्षणलाई अझै प्रभावकारी बनाउने उद्देश्यका साथ नागरिक समाजको सहभागिता समेत गराउँदै आएको छ। नागरिक समाजको सहभागितामा हुने कार्यमूलक लेखा परीक्षणले लेखाको परीक्षण मात्र नभई कार्यको प्रभावकारिता र गुणस्तरीयता समेतलाई मध्यनजर गरेर अन्तिम लेखा परीक्षण गर्दै आएको समेत बताएको छ। कार्यमूलक लेखा परीक्षणले सरकारी खर्चको प्रभावकारिता मापन गर्नुका साथै कुनै पनि योजना तथा आयोजनाको गुणस्तर मापन सँगसँगै त्यसको प्रभावकारिता समेत हेर्ने गरेको छ। महालेखा परीक्षकको कार्यालयले गर्ने अन्तिम लेखा परीक्षणको प्रतिवेदन सँगसँगै देखिने बेरुजुपछि मात्रै चासो दिने भन्दा पनि योजना निर्माण र बजेट विनियोजन र कार्यान्वयनको तहमै आम नागरिकले सचेत भएर आफ्नो गाउँ, टोल र छरछिमेकमा हुने विकास निर्माण र सरकारी एवं सार्वजनिक खर्चमा चासो व्यक्त गर्न सके र सरोकार राख्न सके र सचेत नागरिकको हैसियतले सहभागिता जनाउन सके सरकारी एवं सार्वजनिक खर्चलाई मितव्ययिता, पारदर्शिता र प्रभावकारितामा अगाडि बढाउन सकिने महालेखा परीक्षकको कार्यालयले जनाएको छ। दर्शकवृन्द, हामीले यो रिपोर्ट हेरिसकेका छौँ र अब मैले दुईजना अतिथिहरूलाई स्वागत पनि गरिसकेको छु। म अब चन्द्रकान्त सरसँगबाट कुराकानी सुरु गर्छु। अहिले यो 63औं प्रतिवेदन तपाईँहरूले तयारी गरिरहनु भएको छ। यसरी समितिहरू बनाएर, विभिन्न समितिहरू बनाएर कामहरू अन्तिम चरणमा जाँदै गर्दा लेखा परीक्षणको, अन्तिम लेखा परीक्षणको अवस्था कस्तो पाइरहनु भएको छ, संक्षिप्तमा बताइदिनुहोस्।
अब यसमा कस्तो छ भने हामी हाम्रो काम कारबाहीलाई वार्षिक रूपमा व्यवस्थित गर्न हामीसँग वार्षिक लेखा परीक्षण योजना हुन्छ, एउटा डकुमेन्ट, त्यसले हामीलाई गाइड गर्छ। त्यो सँगसँगै चाहिँ वार्षिक लेखा परीक्षण नीति र कार्यतालिका भन्ने चाहिँ हुन्छ। त्यो चाहिँ सबै करिब हामीले अडिट गर्ने करिब 5900 जति सरकारी कार्यालय निकायहरू छन्, त्यो सबैलाई कुनै न कुनै माध्यमबाट सञ्चार गरिएको हुन्छ कि कुन कुन टाइमिङ्समा चाहिँ हाम्रो अडिटर्सहरू तपाईँकोमा आउनुहुन्छ अडिट गर्नलाई त्यो कार्यतालिका चाहिँ नेपाल सरकारका मुख्य सचिव, सबै मन्त्रालयका सचिव, प्रदेशको प्रमुख सचिव लगायतकाहरूसँग हामीले चाहिँ खास गरी नेपाल सङ्घीय सरकारको हकमा मुख्य सचिव र सबै मन्त्रालयका सचिवहरू, जसलाई कि हाम्रो आर्थिक प्रशासनको भाषामा लेखा उत्तरदायी अधिकृत भनेर भन्छ, त्यस्तै प्रदेश र स्थानीय तहको हकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहमा सञ्चार गरिदिन अनुरोध गरेर हामी चिठी पठाएको हुन्छौँ।
पूर्व निर्धारित जस्तै हुन्छ
र प्रदेशको हकमा चाहिँ प्रमुख सचिवहरूलाई चाहिँ हामी चाहिँ साउनको पहिलो हप्तातिर अथवा दोस्रो हप्तातिर यो कार्यतालिकाको बारेमा ब्रिफिङ गर्छौँ। हामी चाहिँ त्यो नेसन वाइड टाइपको चाहिँ कार्यतालिकाको बारेमा जानकारी दिने व्यवस्थाहरू हुन्छ। त्यहीँ लेखिएको हुन्छ कि कुन कुन टाइममा के के काम गर्छौँ। त्यो अन्तर्गत तपाईँले अहिले जे भन्नुभयो त्यो अनुसार चाहिँ हामी 63औँ वार्षिक प्रतिवेदन यो चाहिँ सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश हुने हो। त्यसको कार्यतालिका वैशाख मसान्तमा छ। सँगसँगै 7वटै प्रदेशको काम कारबाहीको सन्दर्भमा महालेखा परीक्षकले वार्षिक प्रतिवेदन पेश गर्न सक्ने भन्ने संविधानको व्यवस्था अनुसार 7वटै प्रदेशको वार्षिक प्रतिवेदनको काम पनि सँगसँगै भइरहेको छ।
ए, प्रदेशगत पनि फेरि छुट्टै यहाँहरूले पेश गर्नुहुन्छ नि त, होइन?
प्रदेशको छुट्टै पेश गर्छौँ हजुर।
हो।
र स्थानीय तहको पनि सँगसँगै 753कै लेखा परीक्षण गरेपछि उनीहरूको अन्तिम लेखा परीक्षण प्रतिवेदन जारी गर्ने कामहरू सँगसँगै भइरहेको छ। यो चाहिँ यो तिनवटै तहको सरकारी निकायहरूको सन्दर्भमा सँगसँगै सरकारको पूर्ण स्वामित्व भएका सङ्गठित संस्थाको लेखा परीक्षण गर्ने जिम्मेवारी पनि महालेखा परीक्षकलाई तोकेको छ सङ्घीय कानुनले। त्यो अनुसार सरकारी स्वामित्व भएका सङ्गठित संस्थाहरूको प्रतिवेदन जारी गर्ने कामहरू पनि अन्तिम चरणमा छ।
नागरिक समाजको तर्फबाट महालेखा परीक्षकको कार्यालयले गर्ने कार्यमूलक लेखा परीक्षण होस् अथवा अरू कुनै पनि गतिविधिमा नागरिक समाजको सहभागिता अथवा नागरिकको सहभागिताको जहाँ आवश्यकता पर्छ त्यो ठाउँमा यहाँहरू जस्तै एउटा चाहिँ नि नागरिक समाजका प्रतिनिधिहरू सहभागी हुने गर्नुहुन्छ।
हजुर,
यहाँहरूले चाहिँ कसरी हेरिरहनु भएको छ महालेखा परीक्षकको कार्यालयको कामलाई?
यो अनुगमनको प्रक्रियामा चाहिँ महालेखा परीक्षकसँग हामी जोडिएका छौँ र निकै वर्ष भयो हामीले विभिन्न पालिकाहरूको चाहिँ सँग गरेको गतिविधिहरूलाई हामीले नजिकबाट हेरेका छौँ। हाम्रा इन्टर्नहरू, भोलिन्टियरहरू र स्टाफहरू परिचालन गरेर स्थानीय नागरिकहरूलाई प्रशिक्षित गराएर तपाईँहरूले आफ्नो घर अगाडि बनेको बाटोको कसरी चाहिँ हेरिरहनु भएको छ होइन, भोलि भत्किँदाखेरि बिग्रिँदाखेरि तपाईँहरू आफू समस्यामा पर्नुहुन्छ। त्यस कारणले त्यसको गुणस्तरको बारेमा ठेकदारहरूसँग हेर्दाखेरि नजिकबाट हेर्नुहोस् भनेर हामीले त्यसरी कामहरू गरिरहेका हुन्छौँ। नीति निर्माणको तहमा पनि हामीले प्यारलली काम गरि नै राखेका छौँ र धेरैवटा कानुनहरू संशोधन पनि भएका छन् कतिपय कुराहरू र प्रभावकारी, एकदमै प्रभावकारी छ यो। यसलाई चाहिँ एउटा अहिले पछिल्लो चरणमा के भइरहेको छ भने सुशासन भन्ने शब्द त्यति धेरै सुन्न नमान्ने जस्तो त्यस्तो खालको स्थिति बनेको छ। तर हामी चाहन्छौँ यो चाहिँ एउटा इन्टिग्रेटेड प्रोसेस हुनुपर्छ होइन
सुशासन भनेको होलिस्टिक अप्रोचमा हेऱ्यौ भने त अलिकति समस्या भइहाल्छ।
भने
अब म यहाँलाई अलिकति अझै भित्र छिराउँ।
हजुर
जस्तै सुशासनका लागि नागरिक सहभागिता एउटा प्रश्न हो भने जिम्मेवार पदाधिकारीको एउटा नियत भन्छ नि, इन्टिग्रिटी अर्को कुरा हो र राज्यको सञ्चालनमा बस्ने राजनीतिक जननिर्वाचित प्रतिनिधिहरूको इन्टिग्रिटीको अर्को प्रश्न हो।
हजुर हजुर, एकदम यहाँले एकदम धेरै धेरै धन्यवाद।
यहाँहरूले के देख्नुहुन्छ यो विषय?
यो चाहिँ मैले अघि भन्दै थिएँ, यो हामी जसरी संलग्न भइरहेका छौँ नागरिकको तर्फबाट, यो चाहिँ एउटा चाहिँ नागरिकहरूले यो राज्य सञ्चालकहरूले चाहिँ राम्रो काम गरिरहेका छन् भन्ने कुराको अनरसिप लिनुपर्ने हुन्छ र त्यो गऱ्यो भने मात्रै सुशासन हुन्छ नि त खास। त्यो भावनाले पनि हामीले इन्टिग्रिटीको क्वेसन चाहिँ गरिराखेका हुन्छौँ कि यो अघि हजुरले सुरुमा भन्नुभयो ट्रान्सपेरेन्सीको कुरा गर्नुभयो, तर एकाउन्टेबिलिटी पनि हो यो। हामी चाहिँ एकाउन्टेबिलिटी खोज्छौँ नागरिकको तर्फबाट। यो चाहिँ राम्रो नहुनुको पछाडि को जिम्मेवार हो त अथवा राम्रो हुनुको पछाडि को जिम्मेवार हो त भनेर पनि त्यो जवाफ माग्नका लागि चाहिँ हामी जवाफदेही बनाउनका लागि चाहिँ नागरिक समाज संस्थाहरू लागि परेका हुन्छन्। त्यस कारणले गर्दाखेरि धेरैवटा एङ्गलबाट हामीले काम गरिराखेका छौँ। यो एउटा सामान्य विषय मात्रै होइन, मलाई लाग्छ यो चाहिँ एउटा नागरिकको दैनिकी सँग प्रभाव हुने कुराहरू हुन् होइन। त्यो भावनाले हामीले तिरेको कर कहाँ गइराखेको छ, कसरी खर्च भइराखेको छ, त्यसलाई चाहिँ हामीले कसरी जवाफदेही बनाउने, कसरी मोर चाहिँ त्यसको इम्प्याक्ट ल्याउने भन्ने कुरामा चाहिँ हरेक नागरिक पनि जवाफदेही हुनुपर्छ। र उहाँहरूलाई हामीले प्रोत्साहित के गरिरहेको छौँ भने तपाईँहरूले आफूले गरेको तिरेको कर कहाँ खर्च भइरहेछ भन्ने कुरा चाहिँ तपाईँले हेरिदिनुहोस् होइन, त्यो तपाईँको दायित्व हो। त्यसमा तपाईँले यदि वास्ता गर्नु भएन भने त अरूले नै काहीँ मिसयुज गरिरहेका छन् भन्ने कुरा चाहिँ हामीले त्यसरी पढाइरहेका हुन्छौँ भने त्यो ओभरसाइट मेकानिजमहरूलाई पनि हामीले अलिकति झकझक्याउने कामहरू पनि गरिरहेका छौँ। जस्तै के अरे सांसदहरूलाई हामीले चाहिँ प्यारलली उहाँहरूलाई भनिराखेका हुन्छौँ कि तपाईँहरू संसद भवनभित्र बसेर कानुन त बनाउनुहुन्छ, तर तपाईँले बनाएको कानुन कस्तो बनाउँदैछु भन्ने कुरा तपाईँले आफ्नो कन्स्टिट्युएन्सीमा गएर छलफल गर्नुभएको छ भनेर सोध्ने गरेका छौँ।
हस्,
त्यस कारणले उहाँले चाहिँ अहिले पछिल्लो चरणमा अलिकति त्यसलाई बढाउनु भएको छ कि हामी यस्तो कानुन बनाउँदैछौँ कसरी गर्ने भनेर अलिअलि केही डिस्कस भएको छ। मिडियामा पनि यो अलिकति बढेको छ होइन। त्यस कारणले गर्दाखेरि हामी निरन्तर प्रक्रियामा छौँ, निरन्तर लागिरहेको छौँ। यो टुङ्गिने प्रक्रिया होइन।
होइन होइन, महालेखा भन्न बित्तिकै त यो त हिसाब किताब हेर्ने चाहिँ नि अड्डा हो अथवा एउटा निकाय हो भन्ने जस्तो बुझ्छन्, त्यस्तो त होइन। फेरि तपाईँले यसलाई अझै प्रश्न पारिदिनुहोस्, कसरी के हो यो?
हजुर, अब यसमा यस्तो हो, अब लेखा परीक्षण भनेर त्यो लेखा भन्ने शब्दलाई एकदम न्यारो पर्सपेक्टिभबाट हेऱ्यो भने चाहिँ त्यो आउँछ। तर त्यसका लागि हामीले हेर्नुपर्ने के हुन्छ भने त्यो हाम्रो सन्दर्भमा मात्रै होइन, त्यो ग्लोबली नै त्यो त्यस्तो किसिमको ट्रेन्ड छ। हाम्रो संविधानकै हेऱ्यो भने महालेखा परीक्षकले कानुन बमोजिम पर्सपेक्टिभहरू तोकिदिएको छ। नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको दृष्टिकोणबाट लेखा परीक्षण गर्ने भनेको छ।
पारदर्शी।
भनेपछि अब तपाईँले मितव्ययिता हेर्नु पर्यो, कार्यदक्षता हेर्नु पर्यो, प्रभावकारिता हेर्नु पर्यो भनेपछि तपाईँ हिसाब मात्रै हेर्नुहुन्छ कि हिसाबभन्दा अलिकति बाहिर जानुहुन्छ? त्यसकारण चाहिँ यो पर्फर्मेन्स अडिट भनेको चाहिँ फेरि कस्तो हो भने यो रुम टु इम्प्रुभ हेर्ने विषय हो। भनेको यसमा चाहिँ मिल्यो मिलेन, के चाहिँ बेरुजु रुजु बेरुजु भन्दा पनि के चिजमा हामी अझ बढी सुधार गर्न सक्छौँ जसले कि नागरिकको जीवनमा सहजता ल्याउन योगदान गर्छ।
महालेखाले कागज हेर्छ, अरू केही पनि हेर्दैन भनिदिन्छन् क्या धेरै जसोले, त्यस्तो हो र?
हो, त्यस्तो होइन। अब यो फाइनेन्सियल अडिट जुन तपाईँले भन्नुभयो नि, फाइनेन्सियल अडिटको चाहिँ उद्देश्य, मूलभूत उद्देश्य के हो भने त्यो कारोबारहरू बजेटको परिधिभित्र रहेर र त्यो विनियोजन ऐनको परिधिभित्र रहेर भएको छ कि छैन त्यसको अभिलेख गर्नेदेखि प्रतिवेदन गर्ने अवस्थासम्म तोकिएको प्रक्रिया बमोजिम भएको छ कि छैन एउटा हेर्ने त्यो हुन्छ।
एउटा हेर्ने त्यो भयो,
अब त्यसरी हेर्दाखेरि तपाईँले यता इकोनोमी, इफिसियन्सी, इफेक्टिभनेसको पाटो चाहिँ छोडिदिनुहुन्छ क्या। त्यही भएर संविधानले त्यति मात्र होइन, तपाईँले लेखा मिल्यो मिलेन हेर्ने मात्र होइन, त्यसबाट दक्षतापूर्ण हिसाबले तपाईँले खर्च गर्न सक्नुभयो कि भएन, दक्षतापूर्ण हिसाबले सरकारी अड्डाहरू चलाउन सक्नुभयो कि भएन, सेवा प्रवाह गर्न सक्नुभयो कि भएन, तपाईँले प्रवाह गरेको सेवा प्रवाहबाट नागरिकको जीवनमा पोजिटिभली कन्ट्रिब्युसन पुग्न सक्यो कि सकेन त्यो पनि हेरिदिनुहोस् भनेर हाम्रो संविधानले महालेखा परीक्षकलाई म्यान्डेट दिन्छ।
त्यसका लागि के के गरिरहनु भएको छ त?
त्यसका लागि मुख्य कुरा चाहिँ यो हो। अब हाम्रो कस्तो छ भन्नुहुन्छ भने जुन अलिकति विकसित टाइपको देशहरू छन् जहाँको चाहिँ आन्तरिक नियन्त्रण प्रणालीहरू, सुशासनको अवस्थाहरू अलि मजबुत छ, त्यस्तो ठाउँमा मैले के गर्नुहुन्छ हुँदैन भन्ने कुराहरू एक्जिक्युट गर्ने मान्छेले नै हेरिदिन्छ। त्यसकारण अडिटरको भूमिका के हुन्छ, कम हेरे पनि पुग्छ।
कम हुन्छ
एक्जिक्युटिभभित्रकै त्यो जाँच गर्ने निकायहरू, जस्तो हाम्रो सन्दर्भमा भन्नुहोस् महालेखा नियन्त्रण कार्यालय अन्तर्गतका कोष तथा लेखा नियन्त्रण कार्यालयहरू अथवा प्रदेश लेखा नियन्त्रण कार्यालयहरू, उनीहरूले इन्टरनल अडिटको काम पनि गर्छन् होइन। हो, इन्टरनल अडिटले त्यो फाइनेन्सियल ट्रान्जेक्सन्स लेभलको कुराहरू राम्रोसँग हेरिदियो भने, त्यो तहमा हेरिदियो भने महालेखा परीक्षकले फाइनेन्सियल अडिटको विषयमा कम समय दिए पुग्यो, कम मान्छे खटाए पुग्यो भनेपछि त्यसको सट्टामा कहाँ फोकस गर्न सकिन्थ्यो त? कार्यमूलकका जो कि इस्यु, सिस्टमिक इस्युजहरू, प्रणालीगत सुधार गर्नुपर्ने विषयहरू, नीतिगत सुधार गर्नुपर्ने विषयहरू, त्यो ठाउँमा महालेखा परीक्षक बढी इङ्गेज हुन सक्थ्यो।
कार्यमूलकमा।
तर हाम्रोमा चाहिँ अलिकति त्यो इन्टरनल अडिटको कुराहरू अथवा एक्जिक्युटिभहरू आफैले नियन्त्रणको वातावरणमा केही समस्या भएको कारणले हामीले चाहिँ मिल्यो मिलेन भन्ने कुराहरूमा पनि महालेखा परीक्षकले धेरै हदसम्म इङ्गेज हुनु परेको कारणबाट यो फाइनेन्सियल मात्रै काम हो कि जस्तो देखिएको हो। खासमा विकसित देशहरूमा चाहिँ यो फाइनेन्सियल अडिटमा कमभन्दा कम समय दिएको हुन्छ र यो चाहिँ एक किसिमले मेकानिकल टाइपको कामहरू हो, स्ट्यान्डर्डहरू छन्। तर पर्फर्मेन्स अडिट यस्तो विषय हो कि जहाँ कि तपाईँले न्यू इन्साइटको कुरा गर्नुपर्छ, न्यू एनालाइसिसको कुरा गर्नुपर्ने हुन्छ, न्यू पर्सपेक्टिभ दिन सक्नुपर्ने हुन्छ, ताकि आज गरेको काम आज जति रिसोर्सेस लागेको छ त्योभन्दा कम रिसोर्सेसमा अझ चाहिँ बढी आउटपुट दिएर त्यसबाट जनतालाई प्रत्यक्ष रूपमा जनताको जीवनलाई सहजता ल्याउन अझ बढी चाहिँ योगदान गर्न सकिन्छ भन्ने विषयहरू हुन्छन्।
लेखा परीक्षणको एउटा कार्यमूलक, एउटा वित्तीय पनि, अन्तर्राष्ट्रिय अभ्यास विधि र पद्धति खास के हो? यहाँहरूले त त्यो पनि हेर्नु भएको छ होला नागरिक समाजको तर्फबाट हेर्दा हामीले गरिराखेको र अन्तर्राष्ट्रिय अभ्यास विधि पद्धति केही यहाँले केही भन्न सकिन्छ?
हजुरलाई म यही चन्द्र सरसँगै जोडेर यो हामीले अघिल्लोचोटि चाहिँ हामी यो राष्ट्रपति महिला सशक्तिकरण कार्यक्रममा जोडिएका थियौँ।
त्यो कार्यक्रम चाहिँ देशभरि लागू भएको कार्यक्रम, महत्त्वपूर्ण एउटा फ्ल्यागसिप कार्यक्रम भनेर चिनिन्थ्यो होइन। त्यो हेर्दै जाँदाखेरि हामीले के पायौँ भने जस्तो मन्त्रालयबाट बजेट प्रदेशमा गयो भने मन्त्रालयको 100% रिजल्ट होइन देखियो, उहाँहरूको प्रतिवेदन सक्सेस देखिने कि। अनि प्रदेशले पालिकामा पैसा पठाउने बित्तिकै प्रदेशको नतिजा सकियो। तर त्यो फ्ल्यागसिप प्रोग्रामको नाम के छ? राष्ट्रपति महिला सशक्तिकरण कार्यक्रम छ। अनि हामीले चाहिँ नि पालिकाहरूसँग इन्टरभ्यू लियौँ, पालिकाहरूसँग फर्म भरायौँ होइन, त्यहाँ विभिन्न चाहिँ त्यो बेनिफिसियरीहरूसँग कुरा गऱ्यौँ। त्यसो गर्दाखेरि चाहिँ त्यसको खासै चाहिँ प्रभावकारिता चाहिँ नदेखिने कि। त्यो कारणले यो नागरिक सहभागिता यो किन जरुरी भयो भनेदेखि यो चाहिँ मलाई लाग्छ अघि हजुरले भन्नुभएको थियो वित्तीय कुराहरूलाई अलिकति सिस्टमले अहिले त टेक्नोलोजी आइसक्यो होइन, धेरै कुराहरू चाहिँ त्यहीँबाट चेक गर्न सकिन्छ। र यो नागरिक सिपिए भन्छौँ हामी, सिटिजन पार्टिसिपेटरी अडिट, त्यो चाहिँ त्यसलाई बढाउँदै लानुपर्छ भन्ने हाम्रो माग छ।
चन्द्रकान्त सरसँग आउँछु। जस्तो यस्तो तारा सरहरू जस्तो र तारा सरहरू लगायतका अरू जति पनि नागरिक समाजहरू हुनुहुन्छ, यस्तो तेस्रो पक्षबाट हजुरहरूसँग सहकार्य हुँदा हैन, त्यो आवश्यक पर्दा दिने इनपुट पनि लिन सक्दा महालेखा परीक्षकको कामको चाहिँ नि प्रभावकारिता बढाउनलाई कतिको सहयोग पुग्दो र?
हामीले जे काम गर्छौँ नि त्यो काम चाहिँ अर्को पक्षको लागि हो। जस्तो महालेखा परीक्षकले गर्ने काम जनताको लागि, जनताको प्रतिनिधिको लागि, संसदमा दिनको लागि हो। त्यसको उद्देश्य के हो भने हामीले गरेको कामको विश्वसनीयता कसरी बढाउने, तपाईँले गरेको कामको विश्वास कसरी गर्ने भन्दाखेरि हामीले हाम्रो संविधान हेऱ्यौँ भने सहकार्य गर भन्छ, सहकारिता भन्छ, समन्वय गरेर गर भन्छ, आफ्नो कामको पारदर्शिता कसरी काम गरिरहेको छु आफ्नो व्यवहार देखाउनुहोस् भन्छ। त्यसकारण हामीले जे गरिरहेछौँ, हामीले लेखा परीक्षण गरिरहेको छौँ, त्यो लेखा परीक्षणमा र आउनुहोस्, तपाईँहरू आउनुहोस्, हामीसँग जोडिनुहोस्। अल्टिमेट रेस्पोन्सिबिलिटी कन्स्टिट्युसनल अब्लिगेसन महालेखा परीक्षकको हो। म मेरो उत्तरदायित्वभित्र रहेर तपाईँलाई इङ्गेज गराउन चाहन्छु भनेर नागरिक समाजलाई इङ्गेज गराएको हो। त्यसको उद्देश्य के हो भने आफ्नो काम कारबाहीलाई अझ बढी पारदर्शी बनाउन खोजेको हो, ताकि कामले विश्वसनीयता पाओस्। र नागरिक समाजको सहभागिताको अर्को अर्थ के हो भने नागरिक समाजका संस्थाहरू तल्लो तह ग्रास रुटबाट आएका हुन्छन्, त्यसलाई रिप्रेजेन्ट गर्छन्, त्यहाँको वस्तुस्थिति उहाँहरूलाई हामीलाई भन्दा बढ्ता थाहा हुन्छ। त्यसकारण उहाँहरूको संलग्नता भयो भने ग्राउन्ड लेभलको समस्याहरू अडिटकोमा आउन सक्छ भनेर हामीले सम्बन्धित विषयमा काम गरेका नागरिक समाजका संस्थाहरूलाई आह्वान गर्छौँ, उहाँहरू चाहिँ जोडिनुहुन्छ। अहिलेको अवस्थामा प्रत्यक्ष संलग्नता भनेको चाहिँ हामी नागरिक समाजका संस्थाहरू सिएसओ जसलाई हामी भनिरहेछौँ, उहाँहरूको इम्प्यानलमेन्ट गर्छौँ, हामी सूचना पब्लिकली सूचना गरेका हुन्छौँ। यो विषयमा हामी यो वर्ष नागरिक सहभागितात्मक लेखा परीक्षण गर्न खोजिरहेछौँ, यो विषयसँग सम्बन्धित अनुभव भएकाहरू तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ भन्छौँ। जस्तो तपाईँको फर इक्जाम्पल यो वर्ष हामी 7वटा विषयहरूमा त्यस्तो काम गरिरहेछौँ। 7वटा हाम्रो कार्यमूलक लेखा परीक्षणको विषयसँग सम्बन्धित नागरिक समाजका संस्थाहरू हाम्रो अडिट टिमसँग जोडिएर काम गर्नुहुन्छ। त्यसको चाहिँ इन्स्टिट्युसनल एरेन्जमेन्टको हिसाब गर्नुहुन्छ भने स्टेरिङ कमिटी छ, जो कि कार्यमूलक लेखा परीक्षण हेर्ने उपमहालेखा परीक्षकले चेयर गर्नुहुन्छ त्यो कमिटी। त्यसमा चाहिँ नागरिक समाजका संस्थाका 2 जना चाहिँ त्यहाँ रिप्रेजेन्ट गर्नुहुन्छ। त्यस्तै वर्किङ कमिटी छ, त्यसमा एकजना नागरिक समाजको एकजना मान्छे त्यसमा इन्भल्भ हुनुहुन्छ त्यो कमिटीमा। त्यस्तै गरी नागरिक समाजका 2 देखि 3 जना 4 जनासम्म हुनसक्छ जो इन्ट्रेस्टेड सिएसओजहरू छन्, त्यो चाहिँ हाम्रो अडिट टिम कार्यमूलकको लेखा परीक्षणको टोलीमै रहेर काम गर्नुहुन्छ। अब इङ्गेजमेन्टको मोडालिटीको हिसाबले उहाँले जुन अघि भन्नुभयो, हाम्रो चाहिँ अडिटको जुन फेजहरू हुन्छ, pre audit, pre planning, planning, execution, reporting, follow-up, यो सबै फेजमा हामी इफेक्टिभली इङ्गेज गराउन सकेका छैनौँ।
यहाँहरूले औँल्याएका कतिपय विषयहरू, देखाएका कुराहरू र सुधार गर्नुपर्ने कुराहरू पनि त्यसमा समेट्नुहुन्छ। त्यसको कार्यान्वयनको अवस्था कस्तो छ?
अब यसमा यो कार्यान्वयनको अवस्थाको कुरा गर्दाखेरि हामीले के भन्नुपर्ने हुन्छ भने अघि कार्यतालिकाको कुरा गऱ्यौँ नि हामीले। कार्यतालिका चाहिँ हाम्रो अडिटर तपाईँको जिल्लामा तपाईँको अफिसमा कहिले आउँछ भन्ने कुराहरू हामी टेन्टेटिभली महिना तोक्दै आउँछौँ, दिनै तोक्न सक्नेमा जान हामी खोज्दैछौँ। महिना चाहिँ अहिले पनि हामी स्पेसिफाई गर्दै आउँछौँ। त्यति भइसकेपछि हाम्रो अडिटर त्यहाँ जान्छ, रिमोटली पनि हुन्छ है केही चाहिँ हाम्रो अहिले लेखा परीक्षणको विधि अनुसार। त्यहाँ गइसकेपछि हाम्रो अडिटरले अडिट सक्ने बित्तिकै त्यहाँ बहिर्गमन बैठक भन्ने चाहिँ गर्छ।
सम्बन्धित मान्छे, सम्बन्धित कार्यालयको मान्छेहरूसँग मैले तपाईँको कार्यालयको लेखा परीक्षण गरेँ, यो यो बेहोराहरू देखिए, तपाईँको भनाइ के छ भनेर एउटा माइन्युटै अभिलेख हुन्छ। हाम्रो नेपाल अडिट म्यानेजमेन्ट सिस्टम भन्ने छ, कम्प्युटराइज सिस्टम हो। त्यो सिस्टममा त्यो माइन्युट अपलोड गर्नुपर्ने हुन्छ, त्यो बेहोरासहितै छलफल गर्नुपर्ने हुन्छ। भनेको यो कुनै चाहिँ लिगल अब्लिगेसन होइन, हामीले अपनाएको जुन विधि छ त्यो कुनै हाम्रो कानुनले यो चाहिँ एक्जिट मिटिङ गर्नुपर्छ भने होइन। यो चाहिँ नेचुरल जस्टिस। तपाईँ अरूको परीक्षण गर्दै हुनुहुन्छ र तपाईँ के देख्नुभयो भन्ने कुरा उहाँलाई सुनाउनुपर्छ, उहाँको प्रतिक्रिया लिनुपर्छ भन्ने असल अभ्यास स्वरूप हामीले यो गरेका छौँ।
उसले थाहा पाउनुपर्छ, जानकारी हुनुपर्छ।
अब त्यहीँदेखि नै अब लेखा परीक्षण गराउने मान्छेको लेखा परीक्षण प्रतिको गम्भीरता चाहिँ त्यहाँबाट सुरु हुन्छ क्या। अब त्यति बेला गम्भीरतापूर्वक उहाँहरूले जवाफ दिनुभयो, धेरै हदसम्म अडिट फाइन्डिङ्सहरू जे बेहोराहरू आउँछन् नि, जुन कि अल्टिमेटली हामी संसदमा पठाउने जुन भन्नुभयो, त्यहाँ जानेको मात्रा त्यहीँबाट घट्न सुरु हुन्छ।
कम कम हुँदै जान्थ्यो।
अब त्यो गम्भीरता र इन्भल्भमेन्टको डिग्रीले डिटर्मिन गर्ने भयो। अब त्यसपछि हामी प्रारम्भिक प्रतिवेदन जारी गर्छौँ, 35 दिनभित्र फेरि जवाफ दिन पाइन्छ, त्यसको म्याद थप गर्न सक्ने व्यवस्था छ। हो, अघि बहिर्गमन बैठकमा तपाईँले केही भन्न सक्नु भएन, तपाईँलाई अर्को अपर्च्युनिटी कहाँ छ, त्यो 35 दिनमा अथवा थपिएको एक महिनाभित्रमा भन्न सक्नुहुन्छ।
35 दिनकोमा छ।
त्यति पनि सकिएन, वार्षिक प्रतिवेदन बुझाउनुभन्दा अगाडि हामी चाहिँ यो तपाईँको कार्यालय तहमा चाहिँ देखिएका बेहोरा यी हुन्, कार्यालय प्रमुख तहमा हामीले छलफल गरेर देखिएका बेहोराहरू यति बाँकी रहे, उसको जवाब सुनेपछि अब चाहिँ तपाईँको भनाइ के छ भनेर सम्बन्धित सचिवलाई, हाम्रो आर्थिक प्रशासनको शब्दमा भन्दाखेरि लेखा उत्तरदायी अधिकृतलाई बेहोरा दिन्छौँ। उहाँहरूले केही भन्नुभयो भने त्यहाँ पनि फेरि बेहोराहरू घट्ने सम्भावनाहरू छन्। त्यसपछि लेखा उत्तरदायी अधिकृतपछि हामी विभागीय मन्त्रीलाई चाहिँ यति एमाउन्टको बेरोजु देखिया छ है तपाईँको मन्त्रालयमा, तपाईँको पोर्टफोलियोमा,
त्यो त्यही वर्षको हुन्छ कि टोटलमा हुन्छ?
त्यही वर्षको देखाउँछौँ, विगत वर्षको पनि देखाइदिन्छौँ हामीले, पुरानो बाँकी यति छ। जुन अघि तपाईँले सम्प्रेषणको कुरा गर्नुभएको थियो नि, गत वर्षको मध्येमा यति चाहिँ फर्चोट भएको छ, त्यो मध्ये यति बाँकी पनि छ भनेर दिन्छौँ।
हो।
यति प्रक्रिया पुरा गरिसकेपछि बल्ल त्यो प्रतिवेदन कहाँ जान्छ? सङ्घको हकमा सामान्य राष्ट्रपतिज्यू समक्ष जान्छ, प्रदेशको हकमा प्रदेश प्रमुख समक्ष जान्छ, स्थानीयको हकमा स्थानीयको त्यहाँ कार्यपालिकालाई हामी दिन्छौँ, त्यसपछि सभामा जान्छ।
प्रदेश प्रमुखसँग जान्छ।
भनेपछि संसदमा जानुभन्दा अगाडि यति धेरै प्रक्रियाहरू छन् नि, हो यो प्रक्रियामा लेखा परीक्षण गराउने जिम्मेवारी वहन गरेका व्यक्तिहरू कति गम्भीरतापूर्वक लाग्नुहुन्छ, त्यसले कति बेहोरा त्यहाँ पुग्छन् संसद समक्ष भन्ने कुराको निर्धारण गर्छ। हेर्नुहोस्, अब त्यो अलि मोटो हुनुको कारण, कम हुनुको कारण, यी सब यो प्रक्रियामा हो। अब चाहिँ हाम्रो चलन के छ भने अन्तिममा त्यहाँ पुगिसकेपछि बल्ल चाहिँ होइन यो विषयमा त हामीले यसो गरेका छौँ भन्ने चलन छ कि हाम्रोमा चाहिँ। तर हामीले चाहेको के हो भने त्यो जुन प्रक्रिया छ त्यसको प्रारम्भिक चरणहरूतिर बढी सक्रिय बनाउँ, ताकि त्यहाँ गएर हामीले जवाफ दिने विषयहरू एकदमै कमभन्दा कम हुन् भन्ने हो। त्यसपछि सामान्य राष्ट्रपतिज्यूमा पठाएको अथवा प्रदेश प्रमुख समक्ष पठाएको चाहिँ यता प्रधानमन्त्रीज्यू मार्फत प्रदेशको हकमा चाहिँ मुख्यमन्त्री मार्फत सम्बन्धित विधायिकामा जान्छ। त्यसपछि सम्बन्धित लेखा समितिहरूमा पुग्ने हो। त्यसपछि चाहिँ छलफलको चरण सुरु हुन्छ।
सर, अब समग्रतामा हामी अघि नै पनि भने जस्तै आर्थिक खर्च प्रणालीमा मितव्ययिता, पारदर्शिता र प्रभावकारिता र उपादेयताको पनि कुरा गर्नुभयो क्या र अघि चन्द्रकान्त सरले यो औचित्यको पनि कुरा गर्नुभयो। त्यो बनाउनका लागि अब कसको भूमिका चाहिँ के हुनु पर्ला, कसले के गर्नु पर्ला, यहाँले के देख्नु?
यो त सिम्पल छ। जो चाहिँ डाँडो फुक्ने लिएर बस्नु भएको छ, जो जिम्मेवारी पदमा हुनुहुन्छ, उहाँले इमान्दारीपूर्वक काम गरिदिनु भयो भने यो केही समस्या आउँदैन। अहिले सरले जति पनि प्रक्रियाहरू भन्नुभयो नि, त्यो प्रक्रियामा यहाँ यत्रो चाहिँ धेरै गर्नै पर्दैन। जे विधि यो हामी नागरिक सहभागितामूलक लेखा परीक्षणको कुरा नि अब एउटा मोडल बनेको हुन्छ, विधि हुन्छ, त्यो विधि अनुसार हिँड्यो भने त केही समस्या आउँदैन, आउँछ र? जेका लागि खर्च गर्नु भनेको छ त्यसको लागि खर्च गर्ने, जे डकुमेन्ट चाहिन्छ भने त्यो डकुमेन्ट कलेक्ट गर्ने, प्रमाणका आधारमा उहाँहरूले चाहिँ त्यो खर्च गरिदिनु भयो, त्यसको रेकर्डहरू राखिदिनु भयो भने त केही खर्च आउँछ त? आउँदैन नि। त्यो कारणले हामी यो प्रोसेस, यो चाहिँ सिपिएलाई हामी प्रायोरिटी दिएको कारण के भन्छ, यसको चाहिँ रिजल्ट चाहिँ हामी हेर्न चाहन्छौँ। खर्च भयो कि भएन भनेर अघि मैले हजुरलाई एउटा इक्जाम्पल दिएँ।
मान्छे किन आफ्नो जिम्मेवारी र अधिकारबाट दायाँ बायाँ गर्छन्?
मलाई लाग्छ अब यो चाहिँ अलिकति छलफलकै विषय भयो होइन, सबैलाई थाहा भएको पनि होइन।
अहिले तपाईँहरू रिसर्च गरेको भएर मैले केही तपाईँहरूले फाइन्डिङ गर्नुभएको छ कि भनेर सोधेको।
यो मलाई लाग्छ मान्छेलाई नपुगेर होइन, धेरै मान्छेले चाहिँ अलि तलब कम भयो अथवा सेवा सुविधा पुगेन त्यो भावनाले यस्तो भयो कि भन्छ होइन। मलाई लाग्छ यो इन्फ्लुएन्स ज्यादा छ, ओभर पोलिटिसाइज देख्छु मैले। भोट ब्याङ्क भोटका लागि गरिएको यो सबै कुराहरू चाहिँ त्यस्तो लाग्छ मलाई होइन, मेरो व्यक्तिगत धारणा हो यो। यदि म ट्याक्स पेयर हुँ भनेदेखि मैले तिरेको ट्याक्स चाहिँ सही सदुपयोग होस् भन्ने कुरो चाहना त्यो सदिच्छा राखिदिनु पऱ्यो कि आम नागरिकले भूमिका त्यो खेल्नु पऱ्यो। राजनीतिज्ञहरूले अब पुग्यो होइन, म राजनीति भनेको सेवा गर्न जाने हो भन्ने भावना आउनु पऱ्यो राजनीतिज्ञमा। कर्मचारीहरूमा पनि म खास चाहिँ अब एकदमै ठुलो सपना लिएर होइन कि म एउटा नागरिकको सेवा गर्नको लागि एउटा चाहिँ यो कुर्सीमा आइपुगेको छु, मेरो वृत्ति विकास यतिले पुग्छ भनेर म यहाँ आएको हो भनेर उहाँहरूले पनि अलिकति धेरै लोभ नगरिकन त्यो चाहिँ इमान्दारपूर्वक होइन आफ्नो टिओआरमा बसेर काम गरिदिनु भयो भने मलाई लाग्छ हामी एकदमै सजिलोसँग सुध्रिन सक्छौँ।
हस्, यहाँहरू दुवैजनालाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you very much, एकदमै धन्यवाद हामीलाई मौका दिनुभयो।
दर्शकवृन्द, आज हामीले समग्रतामा महालेखा परीक्षकको कार्यालयबाट जारी हुनै लागेको 63औं वार्षिक प्रतिवेदनको अन्तिम तयारीमा के के भइरहेको छ र त्यो सँगसँगै महालेखा परीक्षकको कार्यालयको काम कारबाही र यसको प्रभावकारिता, त्यो सँगसँगै यो कार्यमूलक लेखा परीक्षणमा नागरिक समाजको सहभागिता र यसको प्रभावकारिता र सुशासन प्रवर्धन र यो खास गरी बेरुजु कम गर्ने विषय होस्, बेरुजु घटाउने विषय होस् अथवा कार्य सम्पादनलाई प्रभावकारी बनाउने कसरी भन्ने सन्दर्भका वरिपरि रहेर कुराकानी गऱ्यौँ। अर्को अङ्कमा फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूको बीचमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।